सदा
शिव की जय, शिव जी की जय, हनुमान जी की जय, दुर्गा माता की जय, गणेश जी की जय,
हनुमान दुर्गा माता की जय, गणेश जी की जय, सरस्वती माता की जय, काली माता की जय,
सरस्वती माता की जय, काली माता की जय, पार्वती माता की जय,
पार्वती माता की जय, राधा कृष्ण की जय, राम सीता की जय, लक्ष्मी नारायण की जय, ब्रह्मा जी की जय,
राधा कृष्ण की जय, राम सीता की जय, लक्ष्मी नारायण की जय, ब्रह्मा जी की जय,
नारद जी की
नारद जी की जय,
लक्ष्मण जी की जय, तालबराई माता की जय,
लक्ष्मण जी की जय, तालबराई माता की जय,
शीतला देवी माता की जय, भद्रकाली माता की जय,
शीतल देवी माता की जय, भद्रकाली माता की जय,
मनोकामना माता की जय,
मनोकामना माता की जय,
बिन्दुवासिनी
बिन्दुवासिनी माता की जय,
डाक्टर मामा
डाक्टर मामा जी की जय।
कोटि कोटि
कोटि ढोक सम्पूर्ण
विजयदशमीको धेरै धेरै शुभकामना।
विजयदशमीको
जय।
विजयदशमीको शुभकामना।
सरस्वती
मया दिष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादान करोतु मे। प्रथम भारती नाम द्वितीयं च सरस्वती तृतीय शारदा देवी चतुर्थ हंस वाहिनी पञ्चम तु जगन्माता षष्ठं वागीश्वरी तथा सप्तम चैव कुमारी अष्टम वरदायिनी नवम बुद्धिदात्री च दशम ब्रह्मचारिणी एकादशं चन्द्रघण्टा द्वादशं भुवनेश्वरी द्वादशैतानि नमानि त्रिसन्ध्या य पठेन्नर जिह्वाग्रे वसते तस्य परमारूपा सरस्वती। सरस्वती माता की जय। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ गणपतये नमो नमः। श्री सिद्धि विनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाबा मोरिया। ॐ गणपतये नमो नमः। श्री सिद्धि विनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाबा मोरिया। ॐ गणपतये नमो नमः। श्री सिद्धि विनायक नमो नमः।
अष्टविनायक नमो नमः। गणपति बाबा मोरिया। जय गणेश भगवान की जय। ओम त्र्यंबकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्। ओम त्र्यंबकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्। ओम त्र्यंबकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्। श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी। बरनउँ रघुबर बिमल जसु जो दायक फल चारि। बुद्धिहीन तनु जानिके सुमिरौ पवन कुमार। बल बुद्धि विद्या देऊ मोहि हरहु कलेश विकार।
जय हनुमान ज्ञान
गुण सागर, जय कपीस तिहु लोक उजागर। रामदूत अतुलित बलधाम, अंजनी पुत्र पवन सुत नाम। महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी। कंचन बरन विराज सुबेश, कानन कुंडल कुंचित केश। हाथ वज्र ध्वजा विराजे, कांधे मूज जनेऊ साजे। शंकर सुवन केसरी नंदन, तेज प्रताप महाजगवंदन। विद्यावान गुणी अति चातुर, राम काज करिबेको आतुर। प्रभु चरित्र सुनिबेको रसिया, राम लखन सीता मन बसिया।
सूक्ष्म
रूप धरि सियाही दिखावा, विकट रूप धरि लंक जरावा। भीम रूप धरि असुर संहारे, रामचंद्र के काज सवारे। लाए सजीवन लखन जियाए, श्री रघुबीर हरषि उर लाए। रघुपति कीन्ही बहुत बड़ाई, तुम मम प्रिय भरत सम भाई। सहस बदन तुम्हारो जस गावे, अस कहि श्रीपति कंठ लगावे। सनकादिक ब्रह्मादि मुनीसा, नारद सारद सहित ऐसा। जम कुबेर दिक्पाल जहाँते, कवि कोविद कहि सके कहाते। तुम उपकार सुग्रीवहि कीन्हा, राम मिलाए राजपद दीन्हा। तुम्हारो मंत्र विभीषण माना, लंकेश्वर भए सब जग जाना। जुग सहस्त्र जोजन पर भानु, लील्यो ताहि मधुर फल जानु। प्रभु मुद्रिका मेलि मुख माहि, जलधि लांघि गए अचरज नाहि। दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुम्हारे तेते। राम दुआरे तुम रखवारे, होत न आज्ञा बिनु पैसारे। सब सुख लहे तुम्हारी शरण, तुम रक्षक काहू को डरना। आपन तेज समारो आपे, तीनों लोक हाँकते कांपे। भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे। नासै रोग हरे सब पीरा, जपत निरंतर हनुमत बीरा। संकट ते हनुमान छुटावे, मन क्रम वचन ध्यान जो लावे।
सब पर
पर राम तपस्वी राजा, तिनके काज सकल तुम साजा।
और मनोरथ जो कोई लावे, सोई अमित जीवन फल पावे। चारों जुग प्रताप तुम्हारा, है प्रसिद्ध जगत उजियारा। साधु संत के तुम रखवारे, असुर निकंदन राम दुलारे। अष्ट सिद्धि नौ निधि के दाता, असबर दीन जानकी माता। राम रसायन तुम्हारे पास, सदा रहो रघुपति के दास। तुम्हारे भजन राम को पावे, जन्म जन्म के दुख बिसरावे। अंत काल रघुवर पुर जाई, जहाँ जन्म हरि भक्त कहाई। और देवता चित्त न धरई, हनुमत से सर्व सुख करई। संकट कटे मिटे सब पीरा, जो सुमिरे हनुमत बलबीरा। जय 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 हनुमान गोसाई, कृपा करो गुरुदेव को नाई। जो सत बार पढ़ पर कोई, छुटही बंदी महा सुख होई। जो यह पढ़े हनुमान चालीसा, होई सिद्धि साखी गौरीसा। तुलसीदास सदा हरि चेरा, कीजै नाथ हृदय मो डेरा, कीजै नाथ हृदय मो डेरा। पवन तनय संकट हरन, मंगल मूर्ति रूप। राम लखन सीता सहित, हृदय बसौ सुरभूप। जय।
दुर्गा माता आउनुपर्छ। आउनुपर्छ नि, ठुलो बाघ हुनुहुन्छ, बाघ दुर्गा माता पहिला गरेर अनि बाघ गर्छु। अनि दुर्गा माता यस्तो राम्रै भएर आउनुपर्छ है। अनि बाघजीमा बाघ येल्लो कलरको छिर्के छिर्के भएको होइन, के अरे कालो झर्का झर्का भएकोमा आउनुपर्छ। तर यस्तो लामो लामो धर्कामा हुनुहुन्छ। अनि के अरे यस्तो 1.5 मिटरको भुकुल्ल परेको कस्तो हुनुहुन्छ कि, पोटिलो के, एकदम डर लाग्दो हुनुहुन्छ। अनि त्यसपछि उहाँको घाँटीमा उहाँले उ लगाउनु भएको छ कि के अरे घन्टीवाला माला लगाउनु भएको छ।
घन्टीवाला? सुनको घन्टी?
सुनको घन्टीवाला माला लगाउनु भएको छ। जम्मा हार जस्तो अनि धप्प सानो सुनको घन्टी के त्यस्तो लगाउनु भएको छ। अनि आँखा कति गोलो गोलो टक्क टक्क मिलेको कालो आँखा छ। हल्का त्यसमा त्यो पनि छ कि के अरे,
उच्चाको जस्तो छ, होइन?
छ। अनि उहाँको नाक पनि सेतो सेतो छ, हल्का हल्का यस्तो यस्तोतिर होइन।
रातो रातो होइन?
सेतो सेतो रातो रातो त्यस्तो छ कि। अनि त्यसपछि उहाँको जुवा पनि ठस ठस छ।
कस्तो, कालो छ कि सेतो?
कालो कालो सेतो सेतो छ क्या। अनि ठास ठास परेको कस्तो डह्रो छ कि छामेको कस्तो डह्रो।
यस्तो उमा सेतो।
यसो गर्नु गर्नु।
हो। बाघजी, मेरो पनि कोटी कोटी ढोक छ है तपाईँलाई, यस्तो वर्णन गर्न सकेको छु।
हेरिराख्नु भएको छ। अनि दुर्गा माताको वर्णन गर्छ। दुर्गा माता त्यहाँ लगाएर त आज त कस्तो राम्रो पिङ्क, यस्तो मिठो कलरको पिङ्क साडीमा आउनुभएको छ।
गलैँचा बाघमा गलैँचा कस्तो आउनुहुन्छ? गलैँचा भनेको?
ब्लू कलरको गलैँचा राख्नुभएको छ, मिलाएर। अनि त्यहाँ एउटा डाइनी खुट्टा माथि चढाएर, घुँडानिर चढाएर बस्नुभएको छ, होइन? बस्नुभएको छ। अनि एकदम राम्रै भर्खरको भएर आउनुभएको छ कि एकदमै आज त दसैँ हो भनेर एकदम चिटिक्क परेर आउनुभएको छ।
कति
एकदमै झलल्ल फलेर सबै डायमन्डै डायमन्ड लगाएर आउनुभएको छ आज चाहिँ। डायमन्डै डायमन्ड
एकदम राम्री हुन्छ दुर्गा माता।
एकदमै डायमन्ड डायमन्ड लगाएर आउनुभएको छ। क्राउन पनि डायमन्डकै छ क्या उहाँको। म तलबाट उ गर्छु है त।
ल।
वर्णन गर्छु। उहाँको सर्लक्क परेको खुट्टा चाहिँ एकदम राम्रो, चिल्लो, यस्तो मिठो के बच्चाहरूको 5 महिनाको बच्चाको हुन्छ नि, फुल्लो परेको त्यस्तै छ।
टिलो।
पोटिलो चिल्लो सलक सलक सलक, त्यो औँलाहरू पनि सलक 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 परेको होइन, यस्तो राम्रो छ। अनि त्यसमा फेरि उहाँले मेहेन्दी लगाउनु भएको छ कि यस्तो साइडमा लगाउनु भएको छ।
त्यसलाई आलफ भन्छ भन्दै थियो।
त्यो मिठो, त्यो पनि मिठो कलरको, कलेजी कलेजी रातो रातो खालको छ कि, एकदम मिठो कलरको छ। अनि त्यसपछि अनि त्यहाँ त्योमा पनि पिङ्क कलरको लगाउनु भएको छ कि, के अरे नेल पुलिस लगाउनु भएको छ। सर्लक सर्लक नङ पनि यति ठुल्ठुलो छ कि त्यो उसमा के अरे बुढी औँलामा नङ सर्लक सर्लक छ होइन। अनि त्यसमा चाहिँ आर्ट गर्नुभएको छ, के अरे उमा के अरे सिल्भर कलरको आर्ट गर्नुभएको छ बुट्टामा, फुलको बुट्टा आर्ट गर्नुभएको छ।
सिल्भर कलरको।
अनि त्यो ठुलो बुढी औँलामा मात्रै आर्ट गर्नुभएको छ, अरूमा गर्नुभएको छैन। अरू चाहिँ सर्लक सर्लक लामो लामो छ,
हजुर।
आर्ट गर्नुभएको छ। अनि डायमन्डको ऊ लगाउनु भएको छ कि, डायमन्डको व्हाइट डायमन्ड र बिचमा के अरे बिच्छीकै बिच्छु दुई दुईटामा लगाउनु भएको छ कि, व्हाइट डायमन्डको लगाउनु दुइटै खुट्टामा, अर्को दुइटामा
के लगाउनु भएको छ? बिच्छी व्हाइट डायमन्डको कुनको बुढी औँलाभन्दा अर्को नेक्स्ट अनि नेक्स्ट होइन, त्यही दुइटा सँगैको उसमा।
त्यसमा लगाउनु भएको छ। अनि सर्लक्क परेको खुट्टा खुट्टा यस्तरी उचालिदिनु भएको छ, मलाई चाहिँ देखाइदिनु भएको छ पायल के, पायल लगाउँछु भनेर। पायल चाहिँ पायल पनि सुनको के अरे डायमन्डको के, होइन डायमन्ड डायमन्ड के त्यो व्हाइट गोल्डको डायमन्ड मिसिएको के झल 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 परेको पुरै।
सुनमा डायमन्ड मिसाउनु भएको कि डायमन्डमा? डायमन्डै पुरै व्हाइट गोल्डको डायमन्ड
त्यसमा पनि पुरै त्यो ठक्क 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 साइने ट्रिक ट्रिक ढल्किएछ कि।
पुरा वेटी खालको छ होइन।
अनि त्यसमा चाहिँ त्यो ऊ पनि यस्तो झुम्का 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 परेको छ कि, सिक्री सिक्री परेको के, सिक्री सिक्रीमा पनि डायमन्ड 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 छ सबै। टलक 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 परेको क्या, झुम्म झुम्म एकदम यत्रो मोटो अनि झम्म परेको छ कि तल पनि झम्म परेको छ। अनि भयो भन्दै हुनुहुन्छ, दुइटै खुट्टा त्यस्तै लगाउनु भएको छ। अनि राखिदिनु भयो क्या, यस्तो झम्म छोडिदिनु भयो। अनि साडी पनि कस्तो हेभी रहेछ होइन, झम्म पनि राखिदिनु भयो।
Thank you.
अनि साडी पनि पुरै आज त डायमन्डै डायमन्ड लगाएर आउनुभएको छ साडीमा होइन, साडीमा।
साडी
अनि पिङ्क कलरको मिठो पिङ्क कलर क्या, कस्तो मिठो छ साडी, साडी
पिङ्क कलरको साडी आज डिफ्रेन्ट लाउनु भएछ है, नत्र रातो साडी लाउनु होइन।
पिङ्क कलरको मिठो डिफ्रेन्ट साडी मिठो कलरको लगाउनु भएको छ।
अनि
अनि त्यसमा चाहिँ पुरै बोर्डर, यत्रो बोर्डरमा पुरै त्यो डायमन्डै डायमन्ड छ कि,
पुरै डायमन्डै डायमन्ड झलझल झल भएको।
डायमन्ड झलझल झलझल डायमन्ड बस्छ कि बोर्डरमा क्या, सबै झलल डायमन्डहरू कस्तो मिठो किसिमले क्या त्यो बुट्टा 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 गरेर अनि मजाले डायमन्ड सबै अनि त्यस्तो लगाउनु भएको छ साडीमा। अनि साडी पनि एकदम हेभी के, चिल के अरे एकदम एकदम महँगो, एकदमै यस्तो उमा लगाउनु भएको छ, ओरिजिनल साडीमा लगाउनु भएको छ।
महँगो ओरिजिनल जस्तो होइन।
अनि साइनी पनि एकदम आइरहेको छ साडीको त्यो मेटेरियल के एकदम राम्रो एकदम राम्रो छ।
मेटेरियल राम्रो।
अनि त्यस बिचमा पनि डायमन्डको त्यो फुलहरू के बुट्टा बुट्टा पक्क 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 डायमन्डको बुट्टा कि त्यस्तो छ कि, अनि बुट्टा छ।
उहाँ त अब फुलहरू बुट्टा बिचमा फुल साडीमा।
अनि सबै यस्तो हेभी छ कि त्यो डायमन्डले गर्दाखेरि एकदम हेभी छ कि साडीहरू सबै झलझल परेको छ। अनि सर्लक्क कम्मर चट्ट छिनेको होइन, अनि बारुली कम्मर।
बारुली कम्मर।
अनि त्यसमा पनि अर्को फेरि ऊ लगाउनु भएको छ कि पिङमा हरियो त्यो सलको यस्तो बनाउनु भएको छ कि, अनि यस्तो
हरियो त्यो यस्तो के अरे कभर गर्नुभएको।
कभर गर्नुभयो कि त्यो पिङ्क र हरियो म्याच गरेर आउनुभएको छ कि, पिङ्क र हरियोमा म्याच गरेर
हरियोमा पनि त्यो त्यो डायमन्डको ऊ छ कि छैन फुल?
डायमन्डको छेउछेउमा सबै डायमन्डको छ क्या, डायमन्डको छेउछेउमा बोर्डरमा
बोर्डरमा बिचमा पनि अलिअलि फुल, त्यो फुलको साइडले।
त्यस्तो लगाउनु भएको छ। अनि कम्मरमा पनि कम्मरबन्द पनि है, कम्मरमा पनि झप्प परेको डायमन्डकै है बुट्टा यस्तो ठुल्ठुलो बुट्टा, बिचमा ठुलो, अनि त्यसपछि सानो बिचमा फेरि यस्तो लहरा लहरा झुन्नेको लगाउनु भएको छ कि, ठुलो बिचमा होइन डायमन्ड, ठुलो डायमन्ड, अनि त्यसमा फेरि छेउछेउमा बुट्टा बुट्टा भएको व्हाइटको डायमन्ड कि सबै सबै आज व्हाइट डायमन्डमा आउनुभएको छ कि, व्हाइट र पिङ्कमा कि म्याचिङ
कलर डायमन्डको कलर छैन डाली, व्हाइट सबै। ए डायमन्ड त व्हाइटै हो, तिमी भनेको त्यो व्हाइटै हो सबै।
व्हाइट डायमन्ड कि डायमन्डै हो तर।
व्हाइट बुझेँ मैले।
अनि ढल्केछ। अनि तल पनि लहरा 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 झरेछ कि त्यो डायमन्ड यस्तो व्हाइट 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 गोल्डमा त्यो सबै डायमन्ड टाँसेको के, सब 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 त्यो म्याच गराएको के त्यस्तो कि सबै।
त्यो पनि झलझल झलझल भएको छ।
अनि यस्तो गरेर कम्मरसम्म यहाँसम्म आएको छ, यहाँसम्म बेल्टसम्म यहाँसम्म लगाउनु भएको छ। अनि त्यसपछि त्यो ऊ पनि के अरे माथि त्यो साडीको त्यो यस्तो गरेर पिङ्क साडीको यस्तो सट्ट चट्ट गर्छ, चट्ट मिलाएर लगाउनु।
त्यो अति मिलाएर राम्रो हुन्छ के दुवै माताले, सबै माताले लाउनुहुन्छ, तर दुवै माताको चपक्क गरी।
कम्मर चाहिँ यस्तो बारेले कम्मरमा सर्लक्क, अनि छोटो ब्लाउज होइन, अनि ब्लाउज पनि ग्रिन कलरको लगाउनु भएको छ होइन, ग्रिन कलरको लगाउनु भएको छ।
ग्रिन कलरको अनि
त्यसमा पनि बुट्टा छ कि
बुट्टामा डायमन्डै बुट्टा भयो त्यसको पनि होइन।
डायमन्ड यस्तो यस्तो बोर्डरमा पनि सेम साडीको सेम बुट्टा छ कि त्यसमा पनि टलक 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 टल्के छ। अनि त्यसपछि
पुरुषको बोर्डर पनि भ्याइदियो नि त, बोर्डर कस्तो छ?
त्यो त बोर्डरमा पनि त्यही साडीको डायमन्ड क्या, डायमन्ड त्यो चलक टलक बुट्टा भएको, यस्तो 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 गरेर बुट्टा भएको, अनि डायमन्ड लगाउनु डायमन्डको छ कि सबै त्यसमा छ चलक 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 छ।
ए डायमन्डको, बुझेँ। हजुर, कोटी कोटी रोक्छ दुर्गा माता।
अनि त्यसपछि ऊ लगाउनु भएको छ
घाँटीमा जाउँला, घाँटीमा जाउँला।
घाँटीमा चाहिँ एउटा पहिला ठुलो यहाँको डायमन्ड झप्पै यहाँसम्मको कि यस्तो सिक्री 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 परेको लगाउनु भएको छ। त्यो सिक्रीमा पनि पुरै डायमन्ड छ कि झप्पै यहाँ यति पाटाको झप्पै यहाँ, अनि त्यसपछि यहाँ सिक्री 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 परेको डायमन्ड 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 डायमन्डको छ।
है डिफ्रेन्ट आउनुहोस् एकदम। आज दसैँ हो नि त उहाँको।
त्यही भएर डिफ्रेन्ट आज डायमन्ड डायमन्ड आउनुभएको छ। अनि त्यसपछि फेरि त्यसको ऊ छ क्या एउटा झुन्डीको छ यहाँनिर होइन, त्यो लहरा के यहीँबाट तास्सेछ है, त्यो यस्तो गरेर बिचबाट यस्तो गरेर आएको छ एउटा। फेरि त्यो डायमन्डै डायमन्ड ठुल्ठुलो डायमन्ड पिस हुन्छ नि त्यस्तो, त्यस्तो छ यहाँनिर ढक्का ढक्का त्यस्तो छ।
ठुल्ठुलो घर ढोका ढोका
यहाँ एउटा छ लहरा, अनि फेरि अर्को लहरा छ क्या त्यसमा, दुईवटा लहरा छ क्या, दुईवटा, तर तिन चारवटा ऊ के यत्रो मोटो मोटो के स्वाट्ट एउटा भयो, अनि फेरि अर्को स्वाट्ट यहाँ तलसम्म गएर त्यस्तो लगाउनु भएको छ क्या। त्यसरी लगाउनु भएको छ, एकदमै राम्रो देखिनु भएको छ। अनि सुरी के अरे हात पनि सुरिलो परेको, स्वाट्ट सुरिलो परेको, हातमा पनि यस्तै मसिनो चुरामा डायमन्डै डायमन्ड भएको होइन, अनि छेउछेउमा कङ्गन फेरि मोटो मोटो कङ्गनहरू भएको क्या, सुनको होइन कि डायमन्डै छ क्या आज सबै, व्हाइट र डायमन्ड के सबै व्हाइट र डायमन्डमा लगाएर आउनु छ, व्हाइट डायमन्डमा लगाउनु भएको छ आज।
सुनको कङ्गन। ए सबै डायमन्ड। बुझेँ मैले, बुझेँ। आज सुन भनेको सबै व्हाइट डायमन्ड।
अनि त्यसपछि
कोटी
अनि हात पनि सर्लक्क परेको, यस्तो पुरो नरम भएको के पातलो सर्लक्क परेको हातमा कति, अनि नङ पनि सर्लक सर्लक, हातको नङ पनि सर्लक सर्लक मिलेको।
पोतिलो तर एकदमै कुन
अनि त्यसमा चाहिँ के अरे नङ पालिस यस्तै लामो लामो नङ पाल्नुभएछ, लामो लामो नङ पालेर सर्लक सर्लक पिङ्क कलरको नङ पालिस लगाएर यसमा मात्रै आर्ट गर्नुभएछ उहाँले, यो औँलामा मात्रै आर्ट गर्नुभएछ कि यो औँलामा मात्रै आर्ट गर्नुभएछ, सिम्पल डिजाइनमा यो औँलामा मात्रै आर्ट गर्नुभएछ।
पालिसको कलर पिङ्क कलरको
त्यो पनि त्यो उमा के त्यो डायमन्डकै ऊ लगाउनु छ कि ट्याक्क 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 फुलको कि यस्तो फुलको बुट्टा ट्याक्क ट्याक्क त्यस्तो बनाउनु चाहिँ डायमन्डकै फुलको रियल डायमन्ड पनि ट्याक्क जोड्नु मिल्छ नि, हो त्यस्तै लगाउनु भएको छ कि ट्याक्क जोड्नुभएको छ कि त्यहाँनिर। अनि त्यसरी जोड्नुभएको छ, खुट्टाकोमा पनि त्यस्तै ट्याक्क जोड्नुभएको छ नि, त्यहाँ पनि ट्याक्क जोड्नुभएको छ। अनि औँठी पनि डायमन्डकै लगाउनु भएको छ दुइटा दुइटा।
कस्तो त्यो वाला के कस्तो खालको
त्यो तलसम्म आउने उसको भयो के अरे
गोल्ड व्हाइट गोल्डको भयो माथि
गोल्ड, व्हाइट गोल्ड, व्हाइट गोल्डको भयो, बिचमा माथि डायमन्ड फुल के फुल भएको, फुल भएको पत्थर, सबै पत्थर डायमन्डको पत्थर पत्थर भएको के टल्केको के डिजाइन डिफ्रेन्ट दुइटाको, तर एकदम टल्केको के त्यसमा त्यस्तो लगाउनु पर्छ।
फुल भएको डायमन्डको
अनि त्यसपछि सबै हातमा त्यस्तै छ है, आठवटा हातमा त्यस्तै छ।
सबै
अनि लगाउनु पर्छ। अनि सुरिलो घाँटी, अनि त्यो हातमा पनि एउटा हातमा आज त उ लिएर आउनुपर्छ, फुल ल्याउनुपर्छ, जमेरा कमलको फुल समाउनुपर्छ एउटा हातमा होइन।
उसको कमलको फुल के के हो?
अनि त्यसपछि अर्को हातमा त उ लिएर आउनुपर्छ कि टिका र जमरा,
कुन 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 हातको वर्णन गर्दैछ, कुन साइडको हात?
लेफ्ट राइट राइट,
लेफ्ट राइटको होइन?
जमरा र टिका, रातो टिका लिएर आउनुपर्छ यत्रो। त्यो परमाज्ञानी सबैलाई हो नि भनेर भन्दै हुनुहुन्छ।
रातो टिका।
अनि तिम्रोमा पनि मैले यहाँ मिसाइदिएँ है भनेर भन्दै हुनुहुन्छ।
Thank you. हुन्छ, thank you.
अहिले पनि तिमीसँगै आएर मुसेको हुँ, अहिले पनि त्यसमा पनि मिसाइदिन्छु है भनेर यहाँ मिसाइदिनु भएको छ।
हजुर, thank you.
अनि जमरा पनि कस्तो राम्रो के, लह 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 परेको, अनि कस्तो राम्रो छ कि टक्क राखेको के एउटा त्यो उसमा के अरे चाँदीको भाँडामा ल्याउनुपर्छ, चाँदीको चट्ट परेको भाँडामा लिएर आउनुपर्छ।
अनि चाँदीको यस्तो उसमा
अनि अर्को हातमा चाहिँ
यत्रो छ प्लेट यत्रो छ।
फुलहरू, फ्रुटहरू लिएर आउनुपर्छ कि फ्रुट।
त्यही दाहिने हातकै
अर्को सेकेन्ड थर्ड हातमा के, थर्ड हातमा चाहिँ फ्रुट्स फलफुलहरू बनानाहरू सबै लिएर आउनुभएको छ।
फ्रुट्सहरू भन्नाले फलफुलहरू यस्तै।
लिएर आउनुभएको छ। अनि एप्पल ऊ राख्नुभएको छ कि त्यसमा चाहिँ चट्ट मिलाएर त्यो चाँदीको थालीमा कि यस्तो मिठो कस्तो मजाको गोलो गोलो चाँदीको बुट्टा बुट्टा भरेको टिलिक्क टल्केको चाँदीको थालीमा पनि क्या सबै। अनि त्यसपछि अर्को हातमा चाहिँ फुल, अझै फुलको भाँडा पनि रहेछ त्यहाँनिर अर्को हातमा के, फुलै फुलको भाँडा, फुलै फुलको भाँडा फोर्थ हातमा।
थर्ड हातमा? फोर्थ कति भयो? एउटा जमराको
जमरा, फुल, फ्रुट अनि माथि कमलको फुल समाउनु भएको छ कि।
माथिको
अनि यताको हातमा चाहिँ माथिको मात्र थास्तु गर्नुभएको छ है, माथिको मात्र थास्तु गर्नुभएको छ।
ए माथिको आज हो नयाँ
अनि अस्त्र पनि समात्नु भएको छ आज, भाला र अनि ऊ समाउनु भएको छ कि के अरे गधा, अनि गधा अनि ऊ के यस्तो हाल्ने के अरे खुडा होइन कि तरबार के थाहा तरबार लिएर आउनुभएको छ।
गधा खुडा तरबार तरबार।
यो अस्त्र पनि चाहियो नि त भन्दै हुनुहुन्छ क्या, अस्त्र पनि चाहियो नि त भन्दै हुनुहुन्छ। आज म धेरै अस्त्र ल्याएको छैन तर एकैछिनमा ल्याउन सक्छु मैले भन्नुहुन्छ कि, त्यसो भन्नुहुन्छ कि।
सृष्टि नै तपाईँले चलाउनु भएको छ दुर्गा माता।
एकैछिनमा आउँछ अस्त्र, तर म आज चाहिँ दसैँ भनेर यस्तो आएको छु भनेर भन्नुहुन्छ कि। राम्रै, अनि गोलो पनि होइन, धेरै लाम्चो पनि होइन, चट्ट एकदम गोरी, एकदमै राम्री,
गोरो हुनाले त्यसलाई कस्तो कस्तो गोरो भनिन्छ? गहुँ गोरो भनिन्छ कि कस्तो गोरी?
गोरो होइन एकदमै गोरी के, गोरी चिल्लो के, एकदम साइनीवाला गोरी के, एकदम चिल्लो परेको, अनि एकदमै साइनी टलक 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 टल्केछ उहाँको अनुहार, झलझल झलझल बलेछ कि, बलिरहेछ। अनि त्यो झन् त्यसमा चाहिँ त्यो डायमन्डको रिफ्लेक्टले झन् कति राम्रो देख्नु भएको छ कि। अनि त्यसपछि
15-16 वर्षको है, त सधैँ 15-16 वर्ष छ।
16 वर्षको आउनुभएको छ। अनि त्यसपछि उहाँको गुलाबी ओठ, गुलाबी कस्तो हार्ट डिजाइनको ओठ है मिलेको त्यो, अनि हार्ट डिजाइनको गुलाबी पिङ्क कलरको लिपस्टिक लगाउनु भएको छ, मिठो त्यही साडीको म्याचिङमा लगाउनु भएको छ कि, मिठो।
छेपु पनि कस्तो मिलेको हुन्छ क्या उहाँको त।
अनि हल्का साइनी साइनी आएको छ कि त्योबाट पनि, ओठबाट पनि के साइनिङ नेचुरल।
त्यो त नेचुरल, उहाँको त नेचुरल हो कि।
अनि त्यसपछि सर्लक्क परेको नोज होइन, नाक सर्लक्क मिठो, एकदम सर्लक्क परेको नाक होइन। अनि त्यसमा चाहिँ गाला हल्का पुक्क परेको, अनि ऊ लगाउनु ब्राउज लगाउनु भएको छ, हल्का पिङ्क पिङ्क खालको ब्राउज लगाउनु भएको छ। अनि हाइलाइटिङ के, हाइलाइटिङ हल्का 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 यस्तो गरिदिनु भएको त यस्तो साइनिङ आएको क्या यस्तो गर्दाखेरि के। अनि एकदमै राम्रो, एकदमै राम्रो हुन्छ। अनि त्यसमा चाहिँ नथिया लगाउनु भएको छ, नथिया पनि आज नथिया मात्र लगाउनु भएको छ, तर त्यसमा पनि फेरि झुम्का छैन कि, झुम्का छैन, तर त्यसमा डायमन्ड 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 छ नथियामा, सिम्पल के, धेरै उ लगाउनु भएको छैन कि, नथिया लगाउनु भएको छ।
झुम्का छैन? ए नथिया मात्रै, झुम्का छैन आज।
अनि त्यसपछि अनि आँखा यस्तो राम्रो, ठुल्ठुलो आँखा है, यस्तो यो भाग पनि एकदम राम्रो क्या, यस्तो आइस्याडो लगाउने भाग पनि फर्लक्क फर्केको, परेला झप्प परेको, परेला कालो परेला, परेला, यहाँ पनि तल तल पनि हल्का हल्का यस्तो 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 निस्केछ क्या परेला होइन।
झप्प परेर फर्क फर्केको।
अनि काजल लगाउनुको सर्लक्क, अनि आइलाइनर लगाएर यहाँसम्म चक्क फराउनु भएको छ आयो।
यता यहाँसम्म।
अनि कस्तो राम्रो यस्तो यस्तो गर्नुहोस्, आँखा चाहिँ फेरि झिङझिङ गर्नुहोस्। अनि त्यसपछि आइस्याडो लगाउनु भएको छ, आइस्याडो पनि के अरे सिल्भर कलर र अनि पिङ्क मिसाउनु भएको छ कि, दुई कलरको लगाउनु भएको छ। यता आइस्याडो अगाडि चाहिँ सेतो सेतो छ अनि भन्नाले सिल्भर कलर, अनि यतापट्टि चाहिँ फेरि पिङ्क पिङ्क त्यही म्याचिङमा लगाउनु भएको छ, लगाउनु भएको छ।
हल्का हल्का।
अनि त्यसपछि आइब्रो सर्लक्क मिलेको, कालो पनि होइन खैरो पनि होइन कि, ठिक्क के मिठो कलर के, एकदम सर्लक्क आर्ट्स टाइपमा, यस्तो आर्ट्स भनेको यस्तो अलिकति हल्का माथि यस्तो माथि गएको, हल्का यस्तो माथि गएको, झप्प यहाँसम्म कति राम्रो देख्नु भएको छ।
यस्तो हो।
अनि टिका पनि डायमन्डको लगाउनु भएको छ। टिका त त्यही के अरे चन्द्रमा र चन्द्रमाको ठ्याक्क माथि चाहिँ त्यही काँक्राको बिया के, त्यस्तो गएको के डायमन्ड,
चन्द्रमा र चन्द्रमा अनि काँक्राको बिहा जब
त्यसै जोडिएको के, त्यसैमा तल जोडेर चन्द्रमा यस्तो गरेर चन्द्रमा कस्तो मिलेको चन्द्रमा सेतो, अनि त्यसमा ठ्याक्क त्यो जोडेको छ कि त्यसमा
त्यसै जोडेको जोडेको सबै टल्केकै, डायमन्ड टल्केको छ।
टल्केछ। अनि कस्तो राम्रो लगाउनु भएको छ। अनि त्यसपछि निधार पनि कस्तो राम्रो छ क्या, एकदमै एकदम ठुलो क्या, अनि भाग्यमानी भन्छन् नि त्यस्तै चाहिँ सब परेको, अनि एकदम टलक्क टल्केर आएछ। अनि क्राउन लगाउनु भएको छ, ए कानको झुम्का लगाउनु भएको छ।
कानको भन्दैन।
कानको झुम्का चाहिँ
पिन्जरावाला हो कि कस्तो हो?
पिन्जरावाला होइन, ऊवाला लगाउनु पर्छ कि स्टेपवाला के, त्यो उसको के अरे पहिला टप जस्तो अनि त्यसमा चाहिँ यस्तो घुमेको के, यस्तो पोलो पोलो बिचमा खाली भएको, बिचमा चाहिँ डायमन्ड झुन्डिएछ, बिचमा पनि यस्तो त्यो काँक्राको बिया जस्तो।
कतिवटा ऊ स्टेप? एउटै स्टेप
होइन होइन, यस्तो छ अनि यस्तो गरेर बिचमा चाहिँ डायमन्ड झुन्डिएछ, काँक्राको डिजाइनमा कि काँक्रा के छ यस्तो गरेर अनि यहाँनिर झुम्का झुम्का डायमन्डहरू छ नि त, यहाँनिर झुम्का झुम्का डायमन्डहरू कि डायमन्डहरू त्यस्तै अँ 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 एउटै त्यस्तो।
डायमन्ड भयो। अनि त्यही एउटै मात्रै हो आज? तर स्टेप स्टेप होइन, त्यो यसैमा एउटैमा।
अनि त्यस्तो खालको लगाउनु भएको छ। अनि यसो यसो गरेर देखाउनु राम्रो छ नि होइन भनेर भन्नु। अनि त्यो म्याचिङ चाहिँ त्यही के अरे उसको सेटकै म्याचिङमा ठुल्ठुलो डायमन्ड छ कि गहनाकै म्याचिङमा। अनि त्यसपछि कान पनि सर्लक्क परेको कस्तो राम्रो देखिएछ। अनि क्राउन लगाउनु भएको छ कि, क्राउन भन्नाले
हाफ कारण हो कि त्यो ठुलो सिरपेच त होइन नि आज?
यस्तो यस्तो सिरपेच भन्नाले क्राउन लगाउनु भएको छ कि, क्राउन स्टाइलको झप्पो खालको लगाउनु भएन, त्यो अगाडि मात्रै हुने खाले के, त्यो व्हाइट गोल्डको लगाउनु भएको छ कि सबै त्यहाँबाट साइनिङ आएको छ, रेसा रेसा परेर साइनिङ आएको छ।
सिरपेचै हो र? सिरपेच भनेको ठुलो झप्पो हो होइन? होइन। बुझेँ।
अनि त्यसमा चाहिँ पुरै डायमन्ड डायमन्ड टल्केछ त्यो व्हाइट गोल्डमा। अनि त्यो डायमन्ड राख्दा त त्यो टप्प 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 गर्दा त्यसमा डिजाइन पनि छ क्या, पुरै बुट्टाको डिजाइन पनि छ क्या। अनि यस्तो छ क्या, यस्तो छ पहिला होइन, सुरुमा यस्तो छ, अनि फेरि यस्तो गरेर यस्तो छ, फेरि यस्तो गरेर यस्तो छ क्या, त्यस्तो खाले।
ए
तर सेप चाहिँ एकदम मिलेको छ क्या फेरि, यस्तो राम्रो होइन र एकदम यति मात्र लगाउनु पर्छ, एकदमै टल्केर एकदमै राम्रो मुसु मुसु हाँस्नुपर्छ। अब बढ्न।
बालको गरिदेऊ न।
अनि बाल चाहिँ आज सर्लक्क पारेर सिधा पारेर लामो कालो ल ल ल ल गरेर हुन्छ। अनि सिल्की सिल्की
सिल्की हो सबै, सिल्की नो हल्का वेब होइन।
होइन, सिल्की छ आज चाहिँ एकदम सिल्की, कम्मरसम्मै तलैसम्म बाक्लो, एकदमै लह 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 परेको, एकदम साइन यस्तो गरेर उचालेको त मैले यस्तो गरेर उचालेको त एउटा बाल नझरेको, एक कुन्टा पिस पिस बाल झऱ्यो।
कहाँ भने कम्मरसम्मै तल बाक्लो होइन। माता मैले पनि भोलि पर्सि देखेपछि तपाईँले वर्णन यस्तरी गर्छु नि।
अनि त्यसपछि यस्तो साइनी छ कि एकदम। अनि पछि बाल पनि यस्तो गरेर फर्काएर यसो मेरो ब्लाउज हेर न, मेरो ब्लाउज पनि बटन काट्दै भनेर भन्नुभएको छ।
अनि त्यही त पछाडिको भागको ब्लाउजको गर्दै कस्तो खालको डिजाइन छ ब्लाउज?
अनि ब्लाउजमा चाहिँ ओपन ब्लाउज छ, अनि त्यसमा चाहिँ यस्तो गरेर त्यो डायमन्डको के, डायमन्डको त्यो छ नि फिता बाँध्ने चाहिँ डायमन्डको यस्तो गरेर गर्छ कि, त्यसमा चाहिँ बुट्टै बुट्टा छ होइन। अनि त्यसको त्यहाँनिर टाटु पनि अहिले त सदाशिव भनेर लेख्नु भएको रहेछ, अहिले चाहिँ त्यो टाटु के यहाँनिर के यस्तोमा टाटु के सदाशिव भनेर लेख्नु भएको रहेछ, सदाशिव भनेर टाटु।
सदाशिव।
अनि त्यो पनि कस्तो ठुलो क्यापिटल अक्षरमा लेख्नु भएको छ कि आज चाहिँ मजाले क्यापिटल। पहिला शिवजी चाहिँ एस लेखेर तल मसिनोमा लेख्नुभएको थियो नि साइन जस्तोमा।
इङ्ग्लिसमा लेख्नुपर्छ सदाशिव पनि, सदाशिव पनि इङ्ग्लिसमा।
भर्खरै हजुरले इङ्ग्लिसमा लेख्नु त भर्खरै नेपालीमा बनाइदिनु त्यो गर्नु
मैले
इङ्ग्लिसमा लेख्नुभएको छ
क्यापिटल भन्दा इङ्ग्लिसै लागेको थिएँ म।
क्यापिटलमा लेख्नुभएको थियो कि
अहिले नेपालीमा चेन्ज गरिदिनु भयो
नेपालीमा चेन्ज झप्प झप्प यस्तो देखेपछि घरि नेपाली घरि इङ्ग्लिस त्यो भयो क्या, फ्ल्यास भइरहेको छ कि त्यहाँबाट।
होइन इङ्ग्लिस।
अनि त्यसमा पनि कस्तो कालो मिठो के, निलो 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 कालो कालो कस्तो मिठो के त्यो सदाशिव कस्तो राम्रो ह्यान्डराइटिङमा के फेरि त्यो पनि के कति चट्ट मिल्यो। अब फरन धेरै नगर, क्लास सुरु हुन्छ, म टिका लगाइदिन्छु भनेर भन्नु।
कति मैले कोटी कोटी ढोक्छु म त,
कति कति ढोक्छ माता हजुरलाई त्यहाँदेखि।
अगाडि बढाइदिनुहोस् माता।
अनि के अरे बाघजीलाई पनि कोटी कोटी ढोक्छ तथास्तु भन्नुभएको छ।
बाबुजीलाई पनि कोटी कोटी ढोक्छ
यहाँ आउनुभयो माता त, बाघजी पनि यहाँ आउनुभएको छ, टिका लगाउँछु है भनेर भन्नुभएको छ नि मलाई।
है।
मलाई टिका लगाइदिनु लानुभएको छ, थोरै लगाइदिने, यहाँ माथि मात्रै लगाइदिन्छु म थोरै भनिरहनुहुन्छ। Thank you माता।
हस्, हाम्रो दसैँ हो।
ज्ञानी हौ, सधैँ वज्रयानको नजरले हेर्ने गर भन्नुभएको छ मलाई। अनि अलि पढ्ने गर, अलि ध्यान दिने गर भनेर भन्नुहुन्छ। आफ्नो बारेमा सोच, सधैँ मुक्ति हुने बाटोमा सधैँ उ गरिराख्नु,
मुक्ति हुने बाटोमा
बसिराख्नु, त्यतिखेर पनि त्यही भावमा। त्यो फुल पनि हातमा राखिदिनु भयो है, अनि त्यो के अरे पनि फ्रुट पनि मलाई हातमा राखिदिनु छ।
ल्याउनु भएको?
कस्तो मजाको के ठुलो ठुलो के बर्माको त्यो के आँप यति ठुलो, अनि त्यो सुन्तला होइन, कस्तो भक्क भक्क केसरा भएको के। माता ल मलाई भन्नुभएको छ एकदम आशिक छ होइन, अगाडि बढ, बढ्दैछौ, अझै बढ, अझै तिमी अगाडि अझै खोज, के तिमीलाई चाहिएछ, पढ, बुझ, धेरै हामी जहिले साथमा छौँ तिम्रो भनेर भन्दै हुनुहुन्छ। ल अब त्यो तिमीलाई लगाइदिन्छु भन्नुहुन्छ, खासै मौन बस हजुरको। ल लगाउनु
के हो?
थोरै लगाइदिन्छु भन्नुहुन्छ, लगाउनुहुन्छ। तिमी धेरै अगाडि बढेछौ, तिमी धेरै नगर, बढेछैन भनेर धेरै नसोच, धेरै अगाडि बढेछौ। तिमीलाई हामीले एकदम अलिकति गहिरेर बुझाउन खोजिरहेछौँ। झिल्के पनि धेरै खुसी छ तिमीदेखि होइन, हरेक चिजलाई सम्हालेर गर्ने गर, बोल्ने गर होइन भन्नुहुन्छ।
असल ब्रह्मज्ञानी बन्छु तपाईँको सबै
सधैँ सधैँ हामीले हेरिरहेका छौँ, तिम्रै छेउमा बसेर तिमीलाई हामीले हेरिरहेका छौँ, सधैँ आडमा बसिरहेको छु म पनि, सबै भगवान् हामी सबै तिम्रो छेउमा छौँ, सधैँ साथ दिन्छौँ। हाम्रो गुण चिन, हाम्रो गुण चिनेपछि तिमी जहिले हाम्रो छेउमै हुन्छौ, नजिकमै हुन्छौ भनेर भन्नुहुन्छ। सधैँ
माता आशीर्वाद तपाईँको आशीर्वाद शुद्ध असल ब्रह्मज्ञानी बन्ने हो।
बढिराखेको छौ, किताब पढेर तिमीलाई अगाडि बढाउन खोज्छौँ, दौड बनाउन अझै खोजेछ झिल्केले, अब देख्छौ हामीलाई छिट्टै देख्छौ भनेर भन्नुभएको छ।
के माता,
तर जति अब तिमीलाई जति गहिराएर जति गहिराएर जति टाइम लगाएर लग्न सक्यो उति तिमी बलियो हुन्छौ भनेर भन्नुभएको छ।
thank you माता, thank you.
तिमी के गर्न चाहन्छौ त? बलियो भएर जान चाहन्छौ कि हतारमा जान चाहन्छौ भनेर
बलियो भएर असल ब्रह्मज्ञानी हुन चाहन्छु माता, दुर्गा माता।
तथास्तु भनेर भन्नुभएको छ।
Thank you, धन्यवाद।
Thank you Durga Mata,
Thank you Durga Mata.
thank you doctor Mamu, thank you Sadashiv Shivaji की जय, शिवजी की जय, हनुमान जी की जय, हनुमान जी पनि हुनुहुन्छ, सबै भगवान्ले आशीर्वाद दिनुभएको छ है।
कोटी छ। Thank you doctor भाइजू। सदा शिव की जय, शिव भगवान की जय, बजरंगबली हनुमान जी की जय, सरस्वती माता की जय।
भगवान् सधैँ तिमीहरूको छेउमा छौँ, हामीलाई परमज्ञानको नजरले हेर्ने गर होइन, आफूलाई पनि गरेर मनन गरेर पालन गरेर सधैँ बस है भनेर भन्नु। पालन गरेर हरेक चिजमा पालन गर्न सिक्नुपर्छ, बोलीदेखि लिएर हरेक चिजमा हुनुपर्छ भनेर भन्नुहुन्छ।
हस् हस्,
यही हो आशीर्वाद।
भगवान्।
परमज्ञान बुझ, परमज्ञानलाई राम्रोसँग बुझ्यो, हामीसँग आत्मीयता राख्यो भने तिमी सधैँ के अरे हाम्रै छेउमा हुनेछौ, नजिकमा हुनेछौ भनेर भन्नुभयो। झिल्केको कुरा एकदम राम्ररी बुझ भनेर भन्नुभयो। हामीलाई उनीहरूले यस्तो खुसी के अरे खोजेर ल्याएको, उसले त्यत्रो 30 वर्ष खोजेर ल्याएको, उसले जति त कसैले बुझेको छैनन् अझसम्म पनि, तिमीहरूले पनि बुझ्न सक्दैनौ उसले जति त, त्यही पनि कोसिस गर्यो भने कोसिस गर, जति सक्दो बुझ्ने कोसिस गर भनेर भन्नुभएको छ।
कोसिस गर्छौँ हामी, कोसिस गर्छौँ माता हामी।
मलाई त दुर्गा माता अनि मलाई त हिजो साँझ सबै भगवान्ले आएर मैले भगवान्लाई ढोग गरेको त सबैले मलाई टिका लगाइदिएर
हिजै नै?
हिजो साँझ कि होइन, राति सुत्ने बेलामा कि अनुभव गरेको कि। हजुर, आज बिहान त म माता छेउमा यहाँ बस्ने, म चाहिँ उ गर्दै माताले घरि आएर सहयोग गरिदिने, अनि म पनि रेडी हुन जान्छु है भनेर अनि रेडी हुन जानुभयो कि माता। अनि ठ्याक्क आउनुभयो। अनि त्यसपछि जिस्काउनु भयो कि रेडी हुन जान्छु भनेर रे। अनि त्यसपछि कति धेरै आइटम बनाएको तिमीले, छिटो गरै, भ्याउँदैन, क्लास सुरु हुन्छ भनेर भन्नुभयो क्या माताले। माताले दिनुभएको
Thank you
एउटा दिनुभएको छ हजुरलाई, मलाई एउटा दिनुभएको।
Thank you Mata, Durga Mata.
जय।
जय। कमल की जय।